22 बिघा खेतमा आलु खेती गरी 2200 कुण्डल आलु उत्पादन गरेको छ टीकापुरको बान्नीगढी कृषि फर्मले। केरा खेतीको हब भनेर चिनिने टीकापुर पछिल्लो समयमा आलु खेतीको हबको रूपमा चिनिन थालेको छ।
आफ्नै देशमा आफ्नै गाउँठाउँमा केही गरौँ होइन, हामीहरूले सुरुवात गरेका छौँ। हामीलाई पनि केही अनुभव थिएन पहिला होइन, अब गरे पनि जे पनि हुँदो रहेछ। हामीले यो यति ठुलो एरियामा गहुँ लगाएका, के अरे धान लगायौँ, त्यसपछि आलु फलाइराखेका छौँ। यति ठुलो मात्रामा गऱ्यौँ। हामीलाई पनि सुरुमा डर लाग्थ्यो, खै हामीले जाने हो कि नै, गर्ने हो कि नै, कस्तो हुन्छ के हुन्छ, तर राम्रै हुँदो रहेछ। मेहनत गऱ्यौँ भने जे पनि हुन्छ।
आलु खेती नै किन उपयुक्त ठाने त? टीकापुर नगरपालिका वार्ड नम्बर 1 स्थित बान्नीगढी कृषि फर्मका महिला सञ्चालक अम्बिका कुँवर खड्काका अनुसार पारिवारिक सल्लाह अनुसार विदेशमा गएर दुःख गर्नुभन्दा नेपालमै दुःख गर्नुपर्छ र स्थानीय नागरिकलाई रोजगार दिने र ताजा उत्पादन गर्ने उपयुक्त लाग्यो, त्यसरी नै हामीले सुरु गरेको थियौँ भनी बताएकी हुन्।
म त अब मेरो नाम हो होइन, हामीहरूको दाजु हुनुहुन्छ, मेरो जेठाजु हुनुहुन्छ, श्रीमान अनि सासू पनि हुन्छ। सबैको अब फ्यामिली सल्लाह अनुसार नै हामीले अब केही गरौँ होइन, किसानमा पनि अब नेपालमा पनि अब केही गरेर हुन्छ कि भनेर चाहिँ हामी यतातर्फ लागेको हजुर।
हस्पिटलमा नर्स समेत रहेकी अम्बिका कुँवर श्रीमान र जेठाजुको योजनामा सहभागिता रहेको र साथ र समर्थन पनि गरेको बताउँछिन्।
यति धेरै कामदारहरूले काम पाइराख्नु भएको छ, उहाँहरूले काम रोजगार पाउनुभएको छ। हामीलाई यति भएर पनि खुसी छ। आफूलाई होला भगवान्ले साथ देला भोलि होइन, मेहनत गरे पक्कै हुन्छ।
वीरेन्द्र विद्या मन्दिरको 24 बिघा जमिन लिजमा लिई 22 बिघा जमिनमा आलु खेती गरी करिब 5 देखि 6 कुण्डल प्रति कट्ठा र बिघामा 100 कुण्डल आलु उत्पादन हुने गरेको बताउँछिन्।
अनुमान चाहिँ हामीले एक बिघामा 100 कुइन्टलको हाराहारी छ। प्रति कट्टा चाहिँ अब 5 कुइन्टल 6 कुइन्टल यस्तै, 5.5 कुइन्टल 6 कुइन्टल हजुर, बिघामा 100 कुइन्टल हजुर।
हजुर हजुर।
सम्पूर्ण यो टोटल बिघा चाहिँ 24 बिघा हो। हामीले यो वीरेन्द्र विद्या मन्दिर स्कुलको जग्गा चाहिँ लिजमा लगेर लगाइरहेछौँ। अहिले चाहिँ 2 बिघा अलग बाँकी उतै नलगाएर 22 बिघामा हामीले आलु खेती गरिरहेका छौँ हजुर।
आलु, धान र मकैलाई मुख्य खेतीको रूपमा प्रयोग गरेर बान्नीगढी कृषि फर्म सञ्चालनमा आएको अम्बिका कुँवरले बताएकी छिन्।
हाम्रो मेन उद्देश्य पनि आलु मात्रै हो हाम्रो सर होइन। त्यसपछि चाहिँ हाम्रो महँगो जग्गा छ, भाडामा लगेका छौँ, त्यही भएर चाहिँ हामीले यसमा 3टा खेती गर्ने लक्ष्य लिएका छौँ। अब सुरुमा धान भइहाल्यो, अब यसपछि अब आलु लगत्तै हामीले मकै गर्ने भयौँ होइन, त्यसपछि फेरि धान, अनि त्यसपछि फेरि आलु गर्ने छ सर।
सिजनमा 50 देखि 60 जनाले प्रत्यक्ष रोजगार पाउँछन् भने 7 जनाले नियमित रोजगार पाएका छन्।
रेगुलर चाहिँ हाम्रो यहाँ काम गर्ने चाहिँ 6 देखि 7 जना हुनुहुन्छ हजुर। अब आलु प्राविधिकदेखि लिएर राति चौकीदारदेखि हेर्नेदेखि लिएर सबैजना 7 जना रेगुलर हुनुहुन्छ यहाँ। अनि सिजन अनुसार जस्तै अब अहिले चाहिँ 60 जना जति होला नि सर, हजुरले देखिसक्नु भएको छ हजुर, सम्पूर्ण हजुर सबै हजुर।
60 जनाले यो सिजनमा रोजगार पाइराख्नु भएको
सुरुको वर्षमा आलुको बिउ किन्दा प्रति केजी 70 पर्यो भने बिक्री गर्दा आलुको भाउ नपाउने समस्याका कारण हाम्रो लागत मूल्य बढ्न गएको छ।
बिउमा लागत भन्दा नि सर अब सुरुमा त लगानी टन्नै छ होइन, अहिले भनेर उ छैन सुरुमा, किनभने चाहिँ हामीले सबै किनेको हजुर सर, यो सबै ट्र्याक्टरदेखि जोत्नेदेखि लिएर सब किनेका हौँ। अब सुरुमा हाम्रो लगानी धेरै छ। अब बिउ चाहिँ 470 कुइन्टल लागेको हो, पर केजी 70 रुपियाँ परेको, अब हिसाब गर्नु।
तर पनि हार नमानी विशेष उद्देश्य आलु उत्पादनलाई फोकस गरी आगामी दिनमा व्यावसायिक रूपमा अगाडि बढ्ने प्रयास गरेको बताउँछिन्।
त्यो सहयोगहरू त खासै अब त्यो के पो त्यो छैन होला होइन। हामीलाई मेन भनेको अनुदान चाहिँ रानी जमराले गरिरहेको छ। मल बिउमा चाहिँ 50% गरिरहेछ। अनि अन्य औजारहरूमा पनि अब गर्ने उ गरेछ, त्यस्तोहरू त हामीले ल्याएको छैन। अब त्यो गर्ने गरेछ। अब रानी जमरा कुलरियाले चाहिँ अनुदान चाहिँ दिने गरेछ हजुर।
अब के भन्नुहुन्छ, धेरै दर्शकहरू जनहित खबर हेर्ने धेरै दर्शकहरू छन्, तपाईँकै खेतबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ? खबर।
जनहित खबर हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभाव नमस्कार होइन। नेपालमा आफ्नै देशमा आफ्नै गाउँठाउँमा केही गरौँ होइन, हामीहरूले सुरुवात गरेका छौँ। हामीलाई पनि केही अनुभव थिएन पहिला होइन, अब गरे पनि जे पनि हुँदो रहेछ। हामीले यो यति ठुलो एरियामा गहुँ लगाएका, के अरे धान लगायौँ, त्यसपछि आलु फलाइराखेका छौँ। यति ठुलो मात्रामा गऱ्यौँ। हामीलाई पनि सुरुमा डर लाग्थ्यो, खै हामीले जाने हो कि नै, गर्ने हो कि नै, कस्तो हुन्छ के हुन्छ, तर राम्रै हुँदो रहेछ। मेहनत गऱ्यौँ भने जे पनि हुन्छ। सम्पूर्णलाई लाग्नुहोला, केही सल्लाह चाहियो होइन, केही सोध्नु छ भने चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीले अलि माथिसम्म पनि अब हामीले कुरा थाहा पाइसकेका छौँ होइन, जानकारी पाएका छौँ।
अब अन्त
हामी योभन्दा अगाडि मात्रै होइन, हामी अहिले पनि गरिराखेका छौँ। मैले सानोतिनो जब गरिरहेको छु होइन, हस्पिटलमा काम गर्छु म पनि, अनि श्रीमानले पनि काम गर्नुहुन्छ। जेठी जेठानीहरू चाहिँ काठमाडौँतिर बस्नुहुन्छ। अनि अब अरू साँझ बिहान पार्ट टाइम।
तपाईँ एउटा जागिर हस्पिटलको होइन डाक्टर भनौँ, नर्स व्यक्ति आज खेतमा माटोमा आलु निकाल्दै हुनुहुन्छ, आलु खेती गर्दै हुनुहुन्छ।
हजुर हजुर, नर्स हजुर, नर्स हजुर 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 सर हजुर।
अनि हस्पिटलमा काम गर्नु र खेतमा काम गर्नुमा के भिन्नता पाउनु भएको?
आनन्द लाग्छ सर। म त बिदा हुने बित्तिकै आइहाल्छु यता, आफ्नो बारीहरू खुसी लाग्छ। अहिले पनि काम गर्छु, उठाउँछु सबै सँगै सँगै, त्यस्तो केही लाग्दैन, रमाइलो लागिरहेछ हजुर। यहाँहरू दिदीबहिनीहरूलाई देखेर खुसी लाग्छ, यहाँहरूको मेहनत देखेर खुसी लाग्छ। एक घन्टा खाना खाने छुट्टी हुन्छ, त्यतिखेर यहाँहरूले घाँस काट्नुहुन्छ कि, मलाई कति माया लाग्छ हामीहरू देखेर होइन, त्यही भएर खुसी लागेछ सर मलाई त।
हस्, धन्यवाद।
हस्, नमस्कार हजुर।